नेपालमा हामी राजनीति गर्नेहरूले पनि बारम्बार ऐन कानुन संविधान बनाउँदा नि यति एउटा अतिमा जान्छौँ नि, हाम्रै चलाउने ढङ्ग हाम्रो नहुने अनि दोष सिस्टमलाई दिने गर्छौँ। उदाहरणको लागि पहिला के भयो, संसद विघटन गर्ने कुराहरू दुनियाँमा जहाँ पनि जनप्रतिनिधिमूलक संस्था अब ठिकै ढङ्गले जाँदा कहीँ के भयो भने सरकारले चाहिँ संसद विघटन गर्ने दुनियाँका जहाँ पनि अभ्यास छ। नेपालमा त्यो भइरहेको थियो। अब संविधान बनाउँदा के भयो भने यो नेपालमा पटक पटक विघटन भएर विघटनै नगर्ने बनाऊ भनेर लाएर लेख्दाखेरि अहिले लफडा भइरहेछ। आफूले ढङ्ग पुर्याएर मिलेर चलाउन नसक्ने अनि त्यसलाई कागजमा दोष दिएर अनि गएर कहीँ चल्छ। अनि 12-15वटा पार्टी मिलिरहेछ, नचले पनि घर्सेर अब 5 वर्ष त केही गर्नुहुन्न। अहिले चाहिँ विघटन नगर्ने कुरा सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनकामी हुने भनेको छ। अब संविधानले त्यही भनेपछि त त्यही भन्नु पर्यो। तर कस्तो विडम्बना, केही नगरेर त्यसले केही नदिने, भागबन्डा गर्यो, पार्टी फोड्यो, एउटा पार्टी फोड्नु पर्यो अध्यादेश ल्यायो, अनि अर्को पार्टी जोड्नु पर्यो अध्यादेश ल्यायो, भागबन्डा गर्यो, मन्त्री ककालाई बाँड्यो, अनि त्यस्तो गरेर विघटन नगरेर बचाउनु पर्ने, बरु खटक्क सुनुवाई गरेर अर्को कोही नयाँ आए पनि आउँथ्यो, बहुमत ल्याउने के हुन्थ्यो, अनि जानतिर नहुने। मैले भन्न खोजेको के हो भने हामी कस्ता भयौँ भने हाम्रा गर्ने व्यवहारहरूलाई सच्याउनु पर्ने कुरातिर नदिने अनि सिस्टमलाई, कानुनलाई, ऐनलाई, नियमलाई दोष दिने, खालि परिवर्तन गर्ने। त्यो परिवर्तनको चक्र घुमाएको घुमाए कहाँ पुग्छौँ हामी? कहीँ पनि पुग्दैनौँ।